ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा हामी बुझ्ने नै छौँ। हाम्रो स्टुडियोको नम्बर 4487641, 4487641मा यहाँहरू आउन सक्नुहुनेछन्। त्यस्तै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्ना समस्याहरूका समाधान चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भए आफ्ना जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने हुनेछ। हामीले ज्योतिषका र ग्रह योगका बारेमा विभिन्न पक्षहरूमा यहाँहरूलाई धेरै कुराहरूको जानकारी पनि गराइरहेका छौँ। यसै अनुरूप के छ भन्दा ग्रहहरूले कुनै बेला राम्रो, कुनै बेला नराम्रो अवश्य गर्छ। तर पनि हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दा हाम्रा पूर्वजहरूले भन्छन्, भाग्यमा छ अरे भनेर ढोकामा दुध दोहोरो अट्दैन भन्ने एउटा भनाइ छ। किन भने त्यसलाई विधि अपनाउनु पर्यो अनि विधि गरिसकेपछि मात्रै त्यसबाट त्यो ढोकामा दोहेको दुध पनि हट्न सक्छ। तर कुनै पनि उपाय नगरिकन हामीले प्रयोग गऱ्यौँ भने त्यसको परिणामहरू नराम्रो हुन्छ। त्यस्तै भनिन्छ, भाग्यमा छ अरे भनेर तपाईँको कामै नगरिकन बसेर कहिले पनि पूर्ण हुँदैन। केही न केही त गर्नै पर्छ। अनि त्यो केही गरिसकेपछि त्यसको परिणतिहरू राम्रो या नराम्रा के छन् भन्ने कुराहरू हामीलाई प्राप्त हुन्छ नै। भनिन्छ कतिपय बेलामा के हो त भन्दा कुन कार्यहरू गर्ने र कुन कार्यहरू नगर्ने। उदाहरणको लागि हामीहरूले शुभ कार्य होस् या अशुभ कार्य होस्, जुनसुकै कार्यहरू गर्नको लागि पनि समय निर्धारित हुन्छ। त्यो समय अनुसारको हामीले कार्य गर्नुपर्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, त्यसभन्दा पछाडि हामी फेरि कुरा गर्नेछौँ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म ललितपुरबाट भोलानाथ सन्जेल।
ललितपुरबाट। भन्नुहोस्, यहाँको कसको बारेमा होला?
मेरो आफ्नै बारेमा हजुर।
हजुर, जन्ममिति भन्नुहोस् त।
2048 साल
हजुर,
भदौ 16 गते
भाद्रको 16 गते, समय भन्नुहोस्।
बिहानको 1:30मा।
1:30को दिउँसोको कि बिहान रातिको?
के सरी बिहान भन्दा दिउँसो मध्याह्न 12 बजे पछाडिको 1:30।
मध्याह्नको। अनि जन्म जिल्ला ललितपुरै हो?
हजुर, जन्म जिल्ला ललितपुरै छ।
भन्नुहोस्, यहाँको जिज्ञासा के थियो होला?
जिज्ञासा अब मेरो आर्थिक कारोबार गर्दाखेरि मेरो हातले गरेको पशुपालनहरू अथवा कुनै सामानहरू किन्दा ओर्दा खालि त्यसबाट नोक्सान भएर नि घाटा भएर नि भयो, मेरो ग्रह दशा केही भएर कि शान्ति स्वस्ति केही रत्न धारण गर्नुपर्छ कि कहिलेदेखि राम्रो होला, आर्थिक कारोबार समस्या भयो त्यही भएर गुरु।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो परिस्थिति रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छौँ, धन्यवाद। हजुर, उहाँको 2048 साल 5 महिना 16 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। राशिमा तपाईँको वृक्ष राशि पर्छ। त्यसै गरेर लग्न वृश्चिक लग्न, लग्नमा कुनै पनि ग्रह छैन। जब धन स्थानमा गएर द्वितीय स्थानमा गएर तपाईँको राहु बसेको छ, द्वितीय स्थानको राहुले के भन्छ भन्दा पैतृक सम्पत्तिमा नोक्सान गराउँछ। जुन ठाउँमा आउन लागे त्यो ठाउँमा व्यवधानहरू बढी गर्ने कार्यहरू गर्छ पनि भनेको छ। त्यसैले गर्दा द्वितीय स्थानको तपाईँको राहु एकदम बढी खराब छ भनिन्छ। द्वितीय स्थानमा बसेको राहु या शनि या मङ्गलले पैतृक सम्पत्ति राजाकै कुलमा उत्पन्न भएको राजकुमार भए तापनि त्यसको सम्पूर्ण सम्पत्ति आगोले खाइसरी गरेर खाइदिन्छ भनेर भनेको छ। यो पैतृक सम्पत्तिलाई खराबी गराउँछ। त्यसैले गर्दा तपाईँले द्वितीय स्थानको राहु भएको कारणले गर्दा योलाई शान्ति अनिवार्य गर्नै पर्ने हुन्छ। यसको लागि तपाईँको 10 क्यारेटको गोमेद र 10 क्यारेटको फिरोजा दायाँ हातको बिच औँला र बायाँ हातको बिच औँलामा राहु र केतुको 18,000 जप स्वस्ति शान्ति गरी धारणा गर्नुहोस्। यो गरिसकेपछि परिस्थितिमा तपाईँको सुधार हुन्छ।
तृतीय स्थानमा पराक्रम भावमा गएर शनि बसेको छ। शनिले सुख समृद्धिहरू गर्ने। तपाईँले भन्नुभयो पशुपालनहरूबाट तपाईँलाई नराम्रो हुने होइन, पशुपालनहरूबाट पनि राम्रो गराउँछ, सुख समृद्धिहरू गराउँछ, पराक्रमलाई उच्च गर्ने कार्य गर्छ। त्यसै गरेर 7.5 शनि अढैया उल्काले तपाईँलाई केही पनि गर्दैन। चौथा पाँचौँमा कुनै पनि ग्रह छैन, छैटौँमा छैन। सप्तम स्थानको चन्द्रमा, चन्द्रमाले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। अष्टम स्थानको केतु, यसले पनि तपाईँको पैतृक सम्पत्तिमा नोक्सान गर्ने, भनेको बेलामा नआइदिने, जुनसुकै कार्यहरूमा पनि व्यवधानहरू बढी गर्ने कार्य गर्छ। नवम स्थानमा बुध अनि सूर्य गएर शुक्र गएर बसेको छ। बुध र शुक्रको योगले के हुन्छ? सुख समृद्धिहरू गर्ने कार्य गर्छ। तर तपाईँले कुनै पनि असहाय बालबच्चा, त्यसै बाल सङ्गठनहरूमा तपाईँको हातबाट सहयोग गर्नुहुन्न, यदि गरेको खण्डमा तपाईँलाई असर गर्छ। दशमी स्थानमा गएर बृहस्पति अनि सूर्य गएर बसेको छ। बृहस्पति र सूर्यले के भन्छ भन्दा सुख समृद्धिहरू गर्ने कार्य गर्छ। दशमी स्थानको सूर्यले उत्साह र उमङ्ग गराउँछ, सरकारी जागिरको योग पनि छ। अनि भनिन्छ निश्चय रूपले प्राविधिक बनाउँछ भनेर भनेको छ। प्रशासनतिरको जागिर गराउँछ, प्राविधिक बनाउँछ भनेर भनेको छ। कुनै पनि क्षेत्रको एउटाको प्राविधिक बनाउने कार्य गर्छ। त्यसै गरेर तपाईँको दशमी स्थानको बृहस्पतिले के भन्छ? टिचर बन्नु, वकिल बन्नु, न्यायाधीश बन्नु, सल्लाहकार बन्नु। त्यसै गरेर तपाईँलाई व्यापारमा, व्यवसायमा बढी राम्रो हुने कपडाको स्टोर सम्बन्धीको कार्यहरूबाट तपाईँलाई प्रचुर मात्रामा लाभ हुने देखिन्छ। एकादशी स्थानको मङ्गलले भूमि भवनहरूको लाभ गराउने कार्यहरू गरिदिन्छ भनेर भनेको छ। व्यायाममा तपाईँको कुनै पनि ग्रह छैन। अब रहेको कुरा तपाईँको बिग्रेको ग्रहहरू भनेकै यही नै हो। तपाईँ अहिले 28 वर्षको हुनुभयो, 27 वर्ष 4 महिनासम्म तपाईँको राहुको पालो थियो। यो राहुले तपाईँलाई बहुतै दुःख दिने कार्यहरू गरिरह्यो। अझ पनि यो आजीवन यसले दुःख दिन्छ। त्यसैले गर्दा तपाईँलाई गोमेद र फिरोजा अनिवार्य धारणा गर्नुहोस् भनेर मैले सल्लाह दिएको हो। यो ग्रहको दुईवटा ग्रह तपाईँले रत्न धारण गरिसके तपाईँको राम्रो हुन्छ। बृहस्पतिको पालामा सुख समृद्धिहरू गर्नु, घर बन्नु, जग्गा किन्नु, छोरो जन्मिनु, अनि भनिन्छ शुभ कार्यहरूमा लाभ गराउने कार्यहरू गरिदिन्छ भन्न भनेको छ। अहिले घर जग्गाहरू आदि इत्यादि गराउने कार्यहरूको लागि पनि तपाईँको शुभ गराउँछ। यतातिर गएर तपाईँको भूमिहरूको लाभ चिजहरूबाट तपाईँलाई लाभ गराउँछ। उतातिर 27 वर्षभरिको लागि धान्यको पालो छ। धान्यले त धन धान्यादि बहुरत्नालय धन सम्पन्नताहरू गर्ने कार्य गर्छ। अब भ्रामरीको पालो हुँदाहुँदै पनि त्यो अब मङ्गल तपाईँको एकादशी स्थानमा छ, त्यति ठुलो नोक्सान त तपाईँलाई गर्दैन। तर पनि के छ भन्नु होला भने तपाईँको आय स्थानमा अर्थात् भनौँ कमाइको स्थानमा र जुन तपाईँले दिएको लिएकोहरूमा किन नोक्सानी गराउँछ भन्दा यो ठाउँमा चाहिँ तपाईँलाई पक्कै पनि असर गर्छ। अरूबाट तपाईँको लागि त्यस्तो नराम्रो छैन। दुईवटा रत्न धारणा गरेर अगाडि बढ्नुहोस्, शुभ हुनेछ। धन्यवाद। यसका साथै कोही फोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
म प्युठानदेखि।
भन्नुहोस्, यहाँले कसको बारेमा हो?
आफ्नै बारेमा।
जन्ममिति भन्नुहोस्।
2053।
2053
9 महिना
9 महिना कति गते हो?
30 गते।
30 गते। समय भन्नुहोस्।
समय बेलुका 5 बजे।
बेलुकाको 5 बजे। अनि जन्म जिल्ला प्युठानै हो?
हजुर।
अनि जिज्ञासा के थियो होला?
आफ्नै ग्रहफल अनि के गर्दा ठिक हुन्छ, पढाइ यताउति सबै।
समग्रमा बुझ्न चाहनुहुन्छ।
हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, धन्यवाद। हजुर, उहाँको 2053 साल 9 महिना 30 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ र जन्म जिल्ला प्युठानको बिहान जन्म समय बेलुकाको 5 बजेको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ। तपाईँको उत्तर भाद्र नक्षत्र द्वितीय चरण थबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र द्वितीय चरण थबाट नाम उठेको छ। राशिमा तपाईँको मीन राशि पर्छ, त्यस्तै लग्न मिथुन लग्न पर्छ। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन, द्वितीयमा तृतीयमा पनि छैन। चौथो स्थानमा गएर तपाईँको राहु अनि मङ्गल बसेको छ। त्यसै गरेर दशम स्थानमा केतु शनि चन्द्रमा गएर बसेको छ। यो ग्रहहरू तपाईँको सर्वप्रथम तपाईँको कुण्डलीमा काला सर्प परेको छ, काला सर्प योग परेको छ। यसलाई अलिकति राम्रोसँग शान्ति गर्नुहोला। अर्थात् काला सर्प भन्नुहोस् या जे भन्नुहोस्, अर्थात् भनौँ सर्पयोग परेको छ। सर्पयोगले के गर्छ? जवाहरलाल नेहरू, सद्दाम हुसेन, रणबहादुर शाह र बहादुर शाह जस्तो गराइदिन्छ। कहिले अत्याधिक धनी र सम्पन्न गराउँछ, कहिले भयभरको सम्पूर्ण चिजहरू लुटेर लैजाने कार्यहरू गराउँछ। अर्को कुरो भनेको छ चौथो स्थानमा बसेको मङ्गलले तपाईँको माङ्गलिक योग छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला, या आँखको बिरुवामा पहिला बिहा गर्यो त्यसभन्दा पछाडि मात्र केटासँग बिहा गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। अर्को कुरो भन्नु पऱ्यो भने राहु र मङ्गलको युक्त हुँदा अङ्गारकारक योग हुन्छ। चौथो स्थानको अङ्गारकारक योगले आमालाई रोगी गराउने, जन्मस्थानदेखि टाढा रहनुपर्ने, सुखहरूमा ठ्याक्कै हुन नदिने, विवर्जित सुख वर्जिताङ्ग भन सुखै हुन दिँदैन।
अनि जुन कार्यहरू गर्यो त्यो ठाउँमा अमेल गराउनु, पेट सम्बन्धीको समस्याहरू रहनु, घरलाई बर्बाद बनाउने कार्यहरू गराउँछ भन्न भनेको छ। त्यसैले यो अङ्गारकारक योग पनि शान्त गर्नुहोला। कालसर्प योग, अङ्गारकारक योग दुईटै शान्त गर्नुपर्ने अवस्था छ, यो दुईटैले शान्त गर्नुहोला। पञ्चम छैटौँमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा शुक्र बुध गएर बसेको छ। यसले सुख समृद्धिहरू गराउँछ। पारिवारिक जीवनमा विवाह पछाडि मात्रै भाग्य उदय गराउँछ भनेको छ र कतै दुई विवाह गर्ने सम्भावित खतरा पनि तपाईँको देखिएको छ। अनि किन कुण्डली मिलान गरेर मात्रै गर्नुहोला। अष्टम स्थानमा बृहस्पति अनि सूर्य गएर बसेको छ। सूर्य र सरकारी जागिरको योग त केही लागू गराउँछ, अलि जबरजस्ती गर्नुपर्ने हुन्छ। तर पनि बृहस्पति अष्टम स्थानमा गएर बसेको हुनाले महिलाको जातिको लागि अष्टम स्थानको बृहस्पति अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिकहरू हुँदा पनि अर्काको अन्डर स्टेटमा बस्नुपर्ने, अर्काकै आधारहरू गर्नुपर्ने, आफूसँग भए पनि नभए जस्तो गर्ने कार्यहरू गराउँछ भनेको छ। आफ्नो कुलदेवतालाई धेरै मान्ने गर्नुहोला। या 10 देखि 11 क्यारेटको पुष्पराज दायाँ हातको चोरी औँलामा अनिवार्य लाग्नुहोला। नवम स्थानमा कुनै पनि ग्रह छैन। दशम स्थानमा केतु, शनि, चन्द्रमा गएर बसेको छ। यसले के पनि भन्छ भन्नुहोला भने तपाईँको कुण्डलीमा यस्तो योग एउटा लागू भइदिएको छ जुनले तपाईँलाई अलिकति समस्या के पनि गराउँछ भन्नुहोला भने पढाइहरूमा पनि 8 या 12 भन्दा पढ्न दिँदैन, जबरजस्ती गरेर पढ्नुभयो भने डाक्टर बनाउने योग पनि हो भन्नु पनि भन्छ यसले। अर्को कुरो तपाईँको शनि र केतु बस्दाखेरि यसलाई प्रेत योग पनि भनिन्छ। यता चन्द्रग्रहण योग र यता विषधारी योग पनि लागू भएको छ। तपाईँको कुण्डलीमा धेरै नराम्रा योगहरू लागू भइरहेको छ। केतु र चन्द्रमाको योगले चन्द्रग्रहण योग हुन्छ। चन्द्रग्रहण योगले आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी, रक्त सम्बन्धी, त्यस्तै आफूलाई नै रक्त सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी रोगी गराउँछ। भनिन्छ घर बन्छ धुरी मार्न दिँदैन या फेन्सिङ हुन दिँदैन। यसको मतलब यो हो कि कुनै पनि कार्यहरू पूर्ण हुन दिँदैन। त्यसैले गर्दा चन्द्रग्रहण योगको पनि पूर्ण विधिपूर्वक शान्ति गर्नुहोला। अर्को कुरो, जुन ठाउँमा कार्य गर्यो त्यो ठाउँमा व्यवधानहरू बढी सिर्जना गर्छ। प्रेत योगले अन्डा बन्डा र धेरै दुःख दिने कार्यहरू गराउँछ। अर्को कुरो योभन्दा पनि घातक के छ भन्दा चन्द्रग्रहण योग बढी घातक छ। त्यसको साथसाथै शनि र चन्द्रमाको योगले विषधारी योग पनि छ। विषधारी योगले के गर्छ, आफैले पोइजन खानु या अर्काले खुवाइदिनु, यस्तो पनि कार्य गर्छ। कुनै पनि कार्यहरूमा व्यवधानहरू गराउँछ। भनिएको छ लग्नमा चौथो स्थानमा, सप्तम स्थानमा, नवम र दशम स्थानमा यदि शनि र चन्द्रमाको विषधारी योग लागू भयो भने 1000 लिटर दुधमा दुई थोपा कागती पर्दा जसरी दुधलाई फटाएर सर्वनाश बनाउँछ त्यसै गरेर जीवनलाई नै बर्बादीतिर यसले धकेल्ने कार्यहरू गर्छ पनि भनिएको छ। अर्को रहेको कुरा के छ भन्दा शनि र चन्द्रमाको योगले विषधारी योग हुन्छ, जसले गर्दा लग्नमा चौथो स्थान, चौथो, पञ्चम, सप्तम, नवममा, दशममा यदि गएर विषधारी योग आयो बस्यो भने माता पिता, धन सम्पत्ति, विद्या बुद्धि, पति पत्नी, पुत्र पौत्री सम्पूर्णलाई समाप्त गर्छ भन्नु भनेको छ। त्यसैले गर्दा तपाईँको कुण्डलीमा पहिलो कालसर्प योग 1 नम्बर, 2 नम्बर अङ्गारकारक योग, 3 नम्बर चन्द्रग्रहण योग, 4 नम्बर विषधारी योग, 5 नम्बर प्रेत योग, यिनलाई राम्रोसँग विधिपूर्वक शान्ति गर्नुहोला। 11औँमा 12औँमा तपाईँको कुनै पनि ग्रह छैन। अहिले तपाईँको उमेर 53 सालको जुन जन्म बन्नुभएको छ र अहिले भर्खर तपाईँ 23 वर्षको हुनुभयो, तपाईँको 24 वर्षसम्म बुधको पालो छ। बुध सप्तम स्थानको बुधले विवाह गर्नु, घर बन्नु आदि इत्यादि गर्ने कार्यहरू गरिदिन्छ र उतातिर गएर सङ्कटाको पालो छ। फेरि सङ्कट हो महासङ्कट, सङ्कटले महासङ्कट गर्छ। गृह त्यागम स्वल्पवास, घर छोडेर बाहिर रहनुपर्छ। आफन्तहरूमा विरोधाभास र पिताको लागि नोक्सानी गर्ने कार्य गर्छ पनि भनिएको छ। त्यसैले सङ्कटाको 8000 जप स्वस्ति शान्ति अनिवार्य गर्नुहोला। धन्यवाद। हजुर कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर नमस्कार बुवा।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हजुर बाइनसागर तनहुँबाट।
तनहुँबाट।
हजुर।
भन्नुहोस् यहाँले कसको बारेमा?
हजुर त्यो छोराको बारेमा सोध्नु लागेको।
हजुर जन्ममिति भन्नुहोस् त।
2064 साल 9 महिना शुक्रबार।
2000 कति साल भन्नुभयो?
2064 साल
हजुर कुन महिना?
9 महिना
हजुर
शुक्रबार बिहान 6 बजे 27 गते।
कति गते? कति गते?
हजुर
कति गते हो? 9 महिना कति गते?
9 महिना 27 गते
हजुर
शुक्रबार बिहान 6 बजे।
बिहान 6 बजे। अनि जन्म जिल्ला?
हजुर।
जन्म जिल्ला तनहुँ नै हो।
हजुर तनहुँ नै हो।
अनि के थियो होला जिज्ञासा?
हजुर अब पढाइहरू के कस्तो छ, गरा दशाहरू अब के कस्तो सबै कुराहरू।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। अहिलेलाई फोन लाइनबाट छुट्छु। तपाईँको बाबुको के कस्तो अवस्था रहेछ हामी बताउने प्रयास गर्छौँ। धन्यवाद।
हवस् हवस्।
हजुर, उहाँको 2064 साल 9 महिना 27 गतेको बिहानको 6 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ। उहाँको बाबुको कुण्डली अर्थात् ग्रह अवस्था यस्तो देखिन्छ। उहाँको बाबुको ग्रहहरूको धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। राशिमा मकर राशि पर्छ, लग्नमा धनु लग्न पर्छ। लग्नमा गएर तपाईँको सूर्य अनि बृहस्पति बसेको छ। बृहस्पतिले के सुख समृद्धिहरू गर्ने, नयाँ कुराको अनुसन्धान अन्वेषणहरू गर्ने कार्यहरू गराउँछ भनिएको छ। सूर्यले सरकारी जागिरहरूको पनि कार्यहरू गराउँछ। द्वितीय स्थानमा बुध अनि चन्द्रमा गएर बसेको छ। बुध र चन्द्रमाले सुख समृद्धिहरू गर्ने, धन सम्पन्नताहरू गराउने कार्यहरू गराउँछ। पराक्रम भावमा गएर राहु बसेको छ। पराक्रम भावको राहुले पराक्रमलाई उच्च गराउने कार्यहरू गराउँछ, तर दाजुभाइसँगको सम्बन्धहरू भने त्यति राम्रो रहने देखिँदैन। चौथा पाँचौँ छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर मङ्गल बसेको छ। सप्तम स्थानको मङ्गलले तपाईँको बाबुको कुण्डलीमा माङ्गलिक योग परेको छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गर्ने या आँको बिरुवामा बिहा गरी त्यसभन्दा पछाडि मात्रै केटीसँग बिहा गराइदिनु उत्तम हुनेछ। अष्टम स्थानमा कुनै पनि ग्रह छैन। नवम स्थानमा केतु अनि शनि गएर बसेको छ। भाग्य स्थानमा बसेको केतु र शनिको योगले प्रेत योग बनिन्छ। भाग्यलाई अलिकति अवरोधहरू बढी गर्ने, बनिसकेको कार्यहरूमा व्यवधानहरू गर्ने कार्यहरू बढी गराउँछ। त्यसैले गर्दा शनि तपाईँको नवम स्थानमा भएको हुनाले यो बाबुको लागि अलिकति समस्या चाहिँ के छ भन्दा भनिन्छ नवम स्थानको शनिले त्यागी गराउँछ अनि सर्पहरू बोकेर हिँड्ने नागा बाबा भनिन्छ, नाग बाबा पनि बनाइदिन सक्छ पनि भन्छ, अर्थात् त्यागी गराउँछ। त्यसैले गर्दा यो बाबुको लागि तपाईँले के गर्न चाहिँ उपयुक्त छ भने शनिबार शनिबार पेपलको बोटमा जौ तेल पानी चढाउने, सेतो धागो बेरिदिने, बाबुकै हातबाट गराउनु राम्रो। त्यसै गरेर शनिबार पिपलको बोटको मुनि सर्स्यौँको तेलको बत्ती बालिदिने साँझको समयमा, यो गर्नुभयो भने शनिले बहुत राम्रो फल दिलाउनेछ। अर्को कुरो नवम स्थानमा बसेको शनिले के छ भन्दा बाबुको हजुरबाको पालाको भाला खुँडा तरबार खुकुरी बन्दुक छ भने घरमा नराख्नु होला। हजुरबाको पालाको है, आफ्नो पालाको, बुवाको पालाको परेन, हजुरबाको पालाको, यो चाहिँ अलिकति समस्याहरू बढी गराउँछ। यसलाई घरदेखि घरमा नराख्नु नै उपयुक्त हुन्छ। दशमी स्थानमा एकादशी स्थानमा कुनै पनि ग्रह छैन। व्यायाममा गएर शुक्र बसेको छ। व्यायामको शुक्र भए पनि तपाईँको वृश्चिक राशिमा बसेको अलिक शत्रु गृहको शुक्रले त्यति शुभ फल तपाईँलाई दिने अवस्था देखिँदैन। अब अहिले भर्खर बाबु 14 वर्षको हुनुभयो, 16 वर्ष 8 महिनासम्म राहुको पालो छ। जुन पराक्रम भावबाट चलेको राहु त शुभ नै गराउँछ, तर विद्या र बुद्धिहरूमा अलिकति ढिला सुस्ती गर्ने बढी गराउँछ भन्न भनेको छ। स्मरण शक्तिमा थोरै ह्रास ल्याउने कार्यहरू गरिदिन्छ भनिएको छ भने उतापट्टि गएर 14 वर्षसम्म भद्रिकाको पालो छ। अभद्रम कार्य भद्रै हुने नसुने कार्यहरू पनि शुभ गराउँछ भनिएको छ। आइतबार आइतबार भैरवको मन्दिरमा यसो दर्शन गराएर गराउँदै गर्नुभयो भने अझ पनि राम्रो हुनेछ। यो 16 वर्ष कटिसकेपछि बृहस्पतिको पाला आउँछ, झन् राम्रो छ। अहिलेको लागि कुनै त्यस्तो खराबी योगहरू लागू भइरहेको देखिएको छैन, तर बाबुको लागि 7.5 शनिको पालो चलिरहेको छ। त्यसैले गर्दा मैले अघि नै भने पेपलको बोटमा जौ तेल पानी चढाउने, सेतो धागो बेर्ने र साँझको समयमा पेपलको बोटको मुनि अनिवार्य रोप्ने, के अरे साँझको समयमा ऊ चाहिँ गर्दै गर्नुभयो भने अझै पनि तपाईँको बाबुको लागि बढी राम्रो हुने देखिन्छ। के अरे सर्स्यौँको तेलको बत्ती बालिदिनु होला। यो गरिसकेपछि उहाँका परिस्थितिहरू धेरै राम्रा हुन्छन्। 7.5 पालो चलिसकेको छ, 7.5 बाबुको राम्रो छैन। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ, किन भन्दा सानो बाबुको भनेर भन्नुभएको थियो। कोही फोन लाइनमा हुनुहुन्छ? हामीले उहाँ हुनुहुन्न भन्ने कुरा सङ्केत पाइसकेका छौँ। ठिक छ, तपाईँहरू याद आउँदै गर्नुहोस्। हामीले अघि नै बिचमा हामीहरूले यहाँहरूलाई जानकारी गराउँदै थियौँ ग्रहले किन कुन समयलाई आधार मान्ने र कुन समयलाई नमान्ने, यो कुराहरूको हामीले नितान्त भन्दा नितान्त याद गर्नुपर्ने हुन्छ। अशुभ ग्रहहरूले हामीहरूले के गर्छ भन्दा हामीले कुनै बेलामा गरेको गल्तीको कारणले अशुभ ग्रहले बढी नराम्रो चोट पार्ने कार्यहरू छ, अर्थात् असर गर्ने कार्य गर्छ। हजुर, यसका साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गराउँ त। हेलो हजुर, कहाँदेखि हुनुहुन्छ?
हजुर, म ललितपुरबाट। हजुर,
ललितपुरबाट। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
श्रीमतीको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त।
जन्ममिति
हजुर,
2000 55 साल
हजुर,
कार्तिक 19 गते।
कार्तिकको 19 गते। समय भन्नुहोस्।
समय रातको 11 बजे गुरु।
रात्रिको 11 बजे। अनि जन्म जिल्ला?
काभ्रे जिल्ला।
काभ्रे। अनि जिज्ञासा के थियो होला?
श्रीमान श्रीमतीको बिचमा के कस्तो राम्रो नराम्रो सम्बन्ध रहन्छ, अनि त्यसपछि आर्थिक कारोबार मेरो हातले गर्दा हुन्छ कि उनको हातले गर्दा हुन्छ, के कस्तो हुन्छ, अनि कसको अनि त्यसपछि उनको नामबाट कुन व्यवसाय, कुन पेसा, कुन जागिर, कुन के कतापट्टि उनी लाग्दाखेरि उनको नि राम्रो हुन्छ, त्यसले गर्दा परिवारमा सपोर्ट हुन्छ, सबै आर्थिक सामाजिक सबै कुराहरूको भविष्यवाणी गुरु।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2055 साल 7 महिना 19 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ र रातको 11 बजेको काभ्रेको जन्म। तपाईँको श्रीमतीको कृतिका नक्षत्र, कृतिका नक्षत्र तपाईँको चौथो चरण येबाट नाम उठेको छ। राशिमा वृक्ष राशि, लग्न कर्कट लग्न छ। लग्नमा गएर तपाईँको कुनै पनि ग्रह बसेको छैन। द्वितीय स्थानमा गएर राहु अनि मङ्गल गएर बसेको छ। राहु र मङ्गलले अङ्गारा कारक योग हुन्छ। अङ्गारा कारक योगले पैतृक सम्पत्ति पूर्ण नाश गर्नेछ। भनिन्छ द्वितीय स्थानमा बसेको अङ्गारा कारक योगले घरलाई बर्बाद बनाउँछ भन्न भनेको छ। पैतृक सम्पत्तिमा नोक्सान गराउँछ, दाँतमुख सम्बन्धी समस्याहरू गराउने कार्य गर्छ, रक्त सम्बन्धीको समस्याहरू बढी गराउँछ। त्यसैले अङ्गारा कारक योगको अनिवार्य शान्ति गर्नुहोला। तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा शुक्र अनि सूर्य गएर बसेको छ। सूर्य नीच अवस्थामा छ र पनि के छ भन्नु होला भने सूर्य चौथो स्थानमा हुँदा सरकारी जागिरको योग चाहिँ छ र शुक्रले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। पञ्चम स्थानमा गएर बुध बसेको छ। बुधले टिचिङ सम्बन्धीको कार्यहरू, एकाउन्टेन्ट सम्बन्धीको कार्यहरू, अडिटर सम्बन्धीको कार्यहरूबाट लाभ हुने देखिन्छ। यो सम्बन्धी पढाइबाट शुभ हुन्छ। छैटौँ स्थान सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा केतु अनि बृहस्पति गएर बसेको छ। केतु र बृहस्पतिले मोक्ष युक्त भनिन्छ, तर अष्टम स्थानमा गएर बसेको बृहस्पति र केतुको योगले के भन्छ भन्दा कार्यहरूमा व्यवधानहरू गर्छ। जुनसुकै कार्यहरू आफूसँग हुँदाहुँदै पनि नभएको जस्तो गराउँछ। पैतृक सम्पत्तिमा ठ्याक्कै सम्भव खतरा गराउने र कुलदेवताको निकै अप्ठ्यारोहरू गराउने भनिन्छ। पैतृक सम्पत्ति त कसरी कसरी निखार्ने कार्यहरू पनि बढी गराउँछ भनिएको छ। नवम स्थानमा कुनै पनि ग्रह छैन। दशम स्थानमा गएर नीच अवस्थामा बसेको शनि छ। शनिले उद्योगपति बनाउनु, रङसँग व्यवसाय गर्नु, रङसँगको सम्बन्धित अनि अधीनस्थ क्षेत्रको जागिर भनिएको छ। अनि सर सफाइको कर्मचारी आदि इत्यादि गराउने देखिन्छ। एकादश स्थानको चन्द्रमाले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। तर तपाईँको श्रीमतीको कुण्डलीमा सबैभन्दा खतरनाक योग भनेको अङ्गारा कारक योग। यसलाई विधिपूर्वक अनुष्ठानपूर्वक सिद्ध शान्त गरिहाल्नु होला, नत्र यसले धेरै ठुलो नोक्सानी बेहोर्नुपर्ने हुन्छ। र कुलदेवतालाई मान्ने, त्यसै गरेर उहाँलाई गोमेद फिरोजा द्वादश क्यारेटको राहु र केतुको 18-18 हजार जप स्वस्ति शान्ति गरी धारणा गर्ने। र अहिले राहुको र सङ्कटाको पालो चलिरहेको छ। योगिनीमा सङ्कटाको पालो छ र विश्व यहाँ योगिनीमा सङ्कटाको र त्रिभागीमा राहुको पालो छ। स्वामी पत्नी ग्रह जुटेको छ। स्वामी पत्नी ग्रह जुट्दा मनुष्यका छुट हुन्छ। त्यसैले गर्दा यसले तपाईँलाई निकै औठ्यारो गराउने कार्यहरू गराउँछ। सम्पत्तिमा ठुलो नोक्सानीहरू गराउने, पीडाहरू बढी गराउने, समस्याहरूमा धेरै ठुलो असर गर्ने कार्यहरू पनि गराउँछ भन्न भनेको छ। त्यसैले गर्दा हामीले यहाँलाई जानकारी के गरायौँ भन्दा यो ग्रहहरूको विधिपूर्वक शान्ति चाहिँ अनिवार्य गरिदिनु होला। यो गरेन भने अप्ठ्यारो छ। त्यसैले गर्दा सङ्कटाको 8000 जप स्वस्ति शान्ति, राहुको 18,000 जप स्वस्ति शान्ति, मैले अघि नै भने गोमेद अनि फिरोजा अनिवार्य धारणा गर्ने। यो गर्नाले मात्रै उहाँको परिस्थितिमा केही सुधार हुने देखिन्छ, नत्र उहाँलाई निकै अप्ठ्यारो गर्छ है। ग्रहहरू राम्रो परिस्थितिमा देखेको छैन र भनिन्छ ग्रहहरूको झुटले मनुष्यका छुट गराउँछ, पति पत्नीमा औठ्यारो गराउने कार्यहरू बढी गराउँछ पनि भनिएको छ। त्यसैले गर्दा हामीले समयमै उपचार गर्यो भने बढी राम्रो। 21 वर्षसम्मको लागि निकै औठ्यारो, 22 देखि लिएर गएर उता गइसकेपछि केही केही सुधार हुँदै जान्छ। तर 27 वर्ष 4 महिनाभन्दा अगाडि उहाँलाई कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्नको लागि त्यति उपयुक्त छैन। पढाइको लागि पनि व्यवधानै गर्छ, सुखमा पनि व्यवधानै गर्छ, कार्यहरूमा पनि व्यवधानै गर्छ भनेर भनिएको छ। त्यसैले गर्दा यो कुराहरूलाई विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गरी अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुने देखिन्छ। धन्यवाद। हजुर, यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर गुरु नमस्कार, म उद्धव चापागाई है। मेरो कान्छो छोराको बारेमा हेर्नुपर्ने थियो।
ठिक छ, भन्नुहोस् कहाँदेखि हुनुहुन्छ?
2059 साल
2059 साल
वैशाख 14 गते
वैशाखको 14 गते, समय
बिहान 4:45 काभ्रे जिल्ला कुसादेवीमा गुरु।
4:45 काभ्रे, होइन त?
काभ्रे हजुर।
यो बिहानको। अनि जिज्ञासा के थियो होला?
हजुर जिज्ञासा चाहिँ कुन व्यवसाय गर्दा फलिफाप हुन्छ, यसको स्वदेश अथवा विदेश कहाँ चाहिँ राम्रो हुन्छ,
हजुर
अनि पढाइ के कसो हुन्छ, यही बारेमा गुरु।
ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिलेलाई फोन लाइनबाट छोड्छु। धन्यवाद।
हस् हस्।
हजुर, उहाँको 2059 साल 11 महिना कि 1 महिना 14 गतेको जन्म, बिहानको 4:45 जन्म भनेर उहाँले भन्नुभएको छ काभ्रेको। तपाईँको बाबुको स्वाति नक्षत्र द्वितीय चरण रेबाट नाम उठेको छ। स्वाति नक्षत्र द्वितीय चरण रेबाट नाम उठेको छ। राशिमा तपाईँको तुला राशि, लग्न तपाईँको मीन लग्न, लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर सूर्य बुध गएर बसेको छ। बुधादित्य योग लागू भएको छ। बुधादित्य योगले कमाइहरूको लागि सुख समृद्धिहरू गर्ने कार्यहरू गर्छ। वाणीमा उच्च ओजस्वी गराउँछ भनिन्छ। तर्क शक्तिको बहुतै धनी गराउँछ। तपाईँले होइन सोध्नुभएको के गर्दा यसलाई फाइदा होला? तपाईँले भनेको व्यापार गर्दाखेरि उसलाई फाइदा हुँदैन, व्यापारमा ठ्याक्कै जिरो गराउँछ, व्यापार कुनै पनि फापसित छैन। तृतीय स्थान अथवा पराक्रम भावमा शनि, राहु, शुक्र र मङ्गल गएर बसेको छ। तपाईँले भनिहाल्नुभयो मेरो कान्छो छोरो, कान्छोभन्दा मुनि त हुने कुरै आएन र तपाईँको कान्छो छोराको ठिक छ, भाइ भयो भने भाइलाई नाश गर्ने योग छ। अब भाइ जन्माउने प्रयास चाहिँ नगर्नु होला। कान्छो ठिक छ, यसमा केही प्रब्लम छैन, भाइ भयो भने भाइको नाश गराउँछ भनेको छ तृतीय स्थानको मङ्गलले। पराक्रम भावलाई अत्याधिक उच्च गराउँछ। पुलिस सेनामा आर्मीमा जागिर खाने योग लागू भएको छ। शनि र मङ्गलले महाअग्नि योग भनिन्छ। महाअग्नि योगले अलि दुर्घटनाहरू बढी गर्ने कार्यहरू गराउँछ। सुख समृद्धि वैभवहरू गराउँछ। आफ्नै बाहुबलले अगाडि बढ्ने योग लागू हुन्छ। यो एकदम राम्रो छ। शनि र राहुको युक्तले तपाईँको श्रापित योग हुन्छ। त्यसै गरेर राहु र मङ्गलले अङ्गारकारक योग हुन्छ र राहु र शुक्रको योगले अमृत योग हुन्छ। श्रापित योग भए पनि तृतीय स्थानमा बसेको खासै तपाईँलाई त्यसो नराम्रो छैन। अङ्गारकारक योगले मङ्गल र राहुको युक्त हुँदा अङ्गारकारक योगले धन लाभ गराउँछ, अलिकति स्वार्थी गराउँछ भन्नु भनेको छ। यसमा पनि प्रब्लम छैन। अलिकति प्रब्लम छ तपाईँको बाबुको राहु र शुक्रको। राहु र शुक्रले गर्दाखेरि यसलाई अमत्य योग भनिन्छ। अमत्य योगले के गर्छ भन्दा अरबौँ खरबौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ र आफूलाई भिखारी बनाउँछ, दुनियाँले देख्दा धनी नै देखिन्छ भनेको छ। पत्नीलाई रोगी गराउँछ, सन्तान हुनको लागि व्यवधानहरू गराउँछ, अलि ढिला सुस्ती गरेको खण्डमा सन्तान नहुन पनि सक्छ भनेको छ। त्यसैले गर्दा तपाईँको यो अमत्य योग चाहिँ अनिवार्य हटाउनु होला। श्रापित योगले पनि केही पनि गर्दैन। श्रापित योगले भन्न त मृत्युञ्जयको 1.25 लाख मन्त्र जप गरे, कालो तेल र गाईको घिउले हवन गर्नु पनि भनेको छ, तर यो लाग गर्नु पर्दैन। अङ्गारकारक योग चाहिँ बहुतै खतरनाक योग हो यो, यसले पनि केही पनि गर्दैन, उसको लागि राम्रो गराउँछ। अमत्य योग चाहिँ उसको लागि घात छ, त्यो एउटा चाहिँ शान्त गर्नु होला। अर्को कुरो चौथो स्थानमा तृतीय स्थानमा पराक्रम भावमा बसेको चतुर्सागर योग छ, यसले साह्रै शुभ कुल दीपक कुलको बत्तीसरी गराउँछ भनेको छ। चौथो स्थानको सुख स्थानमा बसेको बृहस्पतिले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ, धनको लाभहरू गराउने कार्यहरू गर्छ, मान दिलाउने कार्यहरू गराउँछ, इज्जतलाई पनि तपाईँको सबल र सक्षम बनाउँछ भनेको छ। पञ्चम स्थान, छैटौँ स्थान, सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमाले बेला बेलामा आय स्थानमा अथवा पैतृक सम्पत्तिमा बेला बेलामा अलिकति उतार चढाव परिरहन्छ, चिसोहरूबाट बढी बचाउनु पर्ने हुन्छ। भाग्य स्थानमा गएर केतु बसेको छ, यसले उच्च ध्वजाकारक इलाको हुन्छ, वृश्चिक राशिमा बसेको छ, सुख समृद्धि वैभवहरू गराउने कार्य गर्छ। तपाईँको छोराको लागि आर्मी या दशममा या 11मा 12मा कुनै पनि ग्रह छैन। तपाईँको छोरालाई पुलिसमा या आर्मीमा लगेर जडान गर्नुहोला, त्यसमा गऱ्यो भने तपाईँको छोरो बहुतै राम्रो र बहुतै इज्जत भएको, धेरै नाम कमाउने पनि गराउँछ। अहिले बाबु 17 वर्षको हुनुभयो, 59 सालको भनेर उहाँले भन्नुभएको छ, अहिले 17 वर्षको हुनुभयो। 22 वर्षसम्म गुरु बृहस्पतिको पालो छ। बृहस्पतिले घर बन्नु, जग्गा किन्नु, छोरो जन्मिनु, जागिर मिल्नु, विद्याहरूमा पूर्णता गराउनु, सुख समृद्धिहरू गराउने कार्यहरू गर्छ भने। यतातिर हुन त उल्काको लागेको छ, उल्काले पनि 7.5 शनि अडेगा, उल्काले केही पनि गर्दैन, उसको तृतीय स्थानमा शनिले यसले सुख समृद्धिहरू गराउँछ। तपाईँको बाबुको अरू केही पनि उ गर्नुपर्ने छैन, अमृत योगको अनिवार्य शान्ति गरिदिनुहोस्, यसले निकै समस्याहरू सिर्जना गराउँछ। यति गरिसकेपछि उहाँको परिस्थिति अत्याधिक राम्रो हुने देखिन्छ। धन्यवाद। हजुर, उहाँको पनि हामीले जानकारी गराइसक्यौँ। हामीले अघि नै भन्दै थियौँ कि ग्रहहरूको परिस्थितिलाई के कसरी निर्धारण गर्ने र कुन अवस्थामा हामीले ग्रहको अवस्थालाई मान्ने, यदि अतएव यो ग्रहहरूको लागि राम्रोसँग विधिपूर्वक अनुष्ठानपूर्वक हामीले शान्ति गरेको खण्डमा के हुन्छ त भन्दा शुभ हुन्छ भन्ने योग पनि यसैले सृजना गराउँछ। जब ग्रहहरूले जानाजान असर गर्न पुग्छ त्यतिखेर हामीले बुझ्नै पर्ने कुराहरू यो हो कि किन यस्तो गरिरहेको छ भन्दा हामीले शुभ कार्यहरू गऱ्यौँ त ग्रहले तपाईँ हामीलाई शुभ फल दिन्छ, यदि गरेनौँ त अशुभ फल दिन्छ। अनि अशुभले के गराउँछ भन्दा हामी अशुभबाट चाहिँ बच्नुपर्ने अवस्था पक्कै पनि आउँछ। अशुभ फलबाट बाँच्न सकिएन भने यसले गरेको कार्यहरूबाट निकै ठुलो धोका परिणतिहरू हामीलाई बुझाउने कार्यहरू गराउँछ, धोका बढी हुन्छ। भनिन्छ कुनै बेला हामीले के भन्छौँ, हामीले राम्रो कार्यहरू गरिरहेको हुन्छ शुभ ग्रहको बेलामा, राम्रा नराम्रा हुने नहुने सबै कार्यहरू गरियो, अनि भोलि गएर के गर्छ भन्दा नराम्रो ग्रहको जब पालो तपाईँमा सृजना हुन्छ त्यतिखेर तपाईँले बुझ्नु यति नराम्रोसँग त्यसले कष्ट दिलाइदिन्छ कि, यति नराम्रोसँग कष्ट दिलाइदिन्छ कि जीवनको यति भन्नै नसक्ने अवस्थासम्म पनि यसले सृजना गराउँछ। किन भन्दा लाइफलाई बहुतै नराम्रो अवस्थामा सृजना गराउँछ। त्यसैले गर्दा हामीले भन्ने गरेका छौँ के त भन्दा यी ग्रहहरूको लागि विचार गरेर मात्रै गर्ने। अब हाम्रो एउटा चलन छ, राम्रो भएको बेला राम्रो हुने बेलामा हामीले मन परी गरेर हिँडेका हुन्छौँ, कसले के गर्न सक्छ। अनि जब नराम्रो ग्रह आउँछ त्यो त्यतिखेर राम्रो बेलामा गरेका चाहिया नचाहिया कुराहरूले के गर्छ त भन्दा पछि यति ठुलो सजाय दिन्छ, यति ठुलो सजाय दिन्छ जुनको हामीले परिकल्पना पनि गरेको हुँदैन। तर के भन्दा अब यसलाई चाहिँ हामीले समयमै विचार पुर्याउनुपर्छ। हामी पछुताउने बढी कार्य गर्छौँ, किन भन्दा पहिला गल्ती गर्छौँ, त्यसभन्दा पछाडि पछुताउँछौँ। यो पछुताउने कार्यहरू राम्रो हुँदैन। यिनै कुराहरूको जानकारी यहाँलाई पनि गराइसकेँ। अब हामीले अर्को कुराहरू यहाँ मैले अघि नै भनिहालेँ, घरमा वास्तुदोषहरू रहन्छ, कोठामा वास्तु दोषहरू रहन्छ, हामीले जानाजान पनि गल्ती गरिरहेका हुन्छौँ। किन भन्दा हामी ठाउँ पुगेन यो क्षेत्रमा पानी राख्दा हुन्छ भने हामीहरूले एउटा कुरा नितान्त आवश्यकता के त भन्दा घरको आग्नेय कोणमा या तपाईँको कोठाको आग्नेय कोणमा यदि पानी राख्नुभयो भने तपाईँको जठराग्नि कमजोरी हुन्छ, घरमा बिमारीहरूले कहिल्यै छोड्दैन। जठराग्नि भनेको तपाईँको पेटमा हुन्छ, जुनको पाचन प्रक्रियामा तपाईँको अवरुद्ध गर्नु, समस्याहरू गराउनलाई जठराग्निको कमजोरी भनिन्छ, जुन पाचन क्रियामा अर्थात् पचाउन नसक्ने। यसैको फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
नमस्कार गुरु।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
पर्सा जिल्लाबाट हो।
पर्साबाट हुनुहुन्छ।
हजुर।
भन्नुहोस् यहाँले कसको बारेमा?
आफ्नै बारेमा हो गुरु, आफ्नै बारे।
हजुर हजुर, जन्ममिति भन्नुहोस्।
2042 साल
2042 साल कुन महिना?
वैशाख 17 गते राति 11:15।
11:15 रात्रि। अनि जन्म जिल्ला पर्सा नै हो।
हजुर।
अनि जिज्ञासा के थियो होला?
समग्रमा भनिदिनु न। अनि विशेष गरी के काम गर्दा राम्रो हुन्छ?
समग्रमा बुझ्नेछ।
सरकारीतिरहरू पनि मतलब लाग्दा सरकारी जागिरको योग छ कि छैन त्यस्तो?
तपाईँले पहिला प्रयास गर्नुभयो कि भएन?
हजुर, यो टेलिभिजनमा पहिला हो।
होइन, तपाईँले के अहिले कार्य गर्नुभएको छैन केही पनि? के काम गर्दै हुनुहुन्छ?
हजुर, अहिले त त्यस्तै हो, बसी बसी।
ठिक छ, तपाईँको टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको ग्रहहरूको के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। तपाईँहरूको 2042 सालको जन्म भनेर उहाँले भन्नुभयो, 2042 सालको जन्म अनि वैशाखको 17 गतेको राति 11:15 पर्सा जिल्लाको जन्म भनेर भन्नुभएको छ। तपाईँको मघा नक्षत्र तृतीय चरण मुखबाट नाम उठेको छ। राशिमा तपाईँको सिंह पर्छ, त्यसै गरेर लग्नमा तपाईँको धनु लग्न पर्छ। लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर गुरु बृहस्पति बसेको छ। मकर राशिमा बसेको बृहस्पतिले अलिकति मकर अस्त अर्थात् बृहस्पति अस्त हुन्छ, जसले गर्दाखेरि अलिकति थोरै व्यवधानहरू गराउँछ भनिएको छ। कमाइहरूको लागि अलिकति व्यवधान गर्छ। तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा गएर शुक्र अनि बुध गएर बसेको छ। यसले शुक्रले त तपाईँको सुख समृद्धि वैभव गर्ने कार्य गर्छ। बुधले अलिकति मनलाई व्यवधानहरू गर्ने कार्य गर्छ भने पञ्चम स्थानमा राहु अनि सूर्य गएर बसेको छ। राहु र सूर्यले के गर्छ? सूर्यग्रहण योग लागू हुन्छ। सूर्यग्रहण योगले के गर्छ त भन्दा पिताको नाश गराउँछ, निश्चय रूपले हड्डी सम्बन्धीको रोगी गराउँछ भनेको छ। विद्यामा हाड विषयमा अध्ययन गर्दा गर्दै बिचमा छोड्नुपर्ने अवस्था पनि तपाईँलाई बढी गराउँछ। सूर्यग्रहण योगले पेट सम्बन्धीको समस्या, महिनावारीको सम्बन्धीको समस्याहरू तपाईँलाई बढी गराउँछ। सूर्यग्रहण योगले के गर्छ? सन्तान हुनको लागि पनि निकै अवरोधहरू गराउँछ, पिताको नाश गराउँछ र हड्डी सम्बन्धी निकै खतरा गराउँछ भनेको छ। सूर्यग्रहण योगको अनिवार्य शान्ति गर्नुहोला। छठौँ स्थानको मङ्गलले शत्रुलाई नाश गराउने कार्यहरू गराउँछ। सप्तम अष्टममा कुनै पनि ग्रह छैन। नवम स्थानमा गएर चन्द्रमा छ। दशम स्थानमा तपाईँको कुनै पनि ग्रह देखेको छैन। तपाईँको कुण्डलीमा केमन्त्रिक योग पनि परेको छ। केमन्त्रिक योगले के गर्छ भन्दा आमालाई अर्थात् भनौँ जति भए पनि दरिद्री बनाउँछ। त्यसैले गर्दा तपाईँले आमालाई, आफ्नो आमालाई नमस्कार गरेर आमासँग आशीर्वाद लिनुहोस्। सकिन्छ भने आमाकै हातबाट एउटा चाँदीको सिक्री तपाईँको गलामा लगाई माग्नुभयो भने अझ राम्रो, सोमबार पारेर। अनि तपाईँले प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा चन्द्रमालाई सेतै सेतो पदार्थले पूजा गर्नुहोला। घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री स्तोत्र, इन्द्रकीर्ति स्तोत्रको पाठ पनि गर्दै गर्नुहोला। त्यसै चाँदीको बर्तनमा थोरै दुध राखेर चन्द्रमालाई अर्पण पनि गर्दै गर्नुहोला। यो गर्नाले तपाईँको परिस्थितिमा शुभ रहन्छ। अब सरकारी जागिर छ कि छैन भन्दा सरकारी जागिरको योग छ। तपाईँको सूर्यग्रहण योगले के गर्छ भन्दा राजनीतिकमा सफलता गराउँछ। ग्रहण योगलाई शान्त गराइसकेपछि राजनीतिकमा सरकारी जागिरमा तपाईँलाई प्रयास गर्दाखेरि सफल गराउँछ। तर ग्रहण योगलाई चाहिँ तपाईँको हटाउनु पर्यो। यतातिर गएर तपाईँ 34 वर्षको हुनुभयो, तपाईँको 45 वर्ष 4 महिनासम्म तपाईँको राहुको पालो छ। राहु भनेको पञ्चम स्थानको विद्या बुद्धिमा हानि गराउँछ। सन्तानहरूको लागि भनेको जस्तो हुँदैन, टेन्सन गराउँछ, अवरोधहरू गराउँछ, विद्या र मा हानि नोक्सानी गराउँछ। बनिसकेको कामलाई पनि व्यवधानहरू सिर्जना गर्ने कार्य गर्छ भनेर भनेको छ। त्यसैले गर्दा राहुको 18,000 जप स्वस्ति शान्ति पनि अनिवार्य गर्नुहोला र सूर्यग्रहणको योग शान्त गरेर राहुको 18,000 जप स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँको परिस्थितिमा सुधार आउँछ। छैटौँ स्थानको भ्रामरीको पालो छ। अहिले भ्रामरी भोग भङ्ग गरोती भन्छ, तर पनि छैटौँ स्थानमा बसेको भ्रामरीले खासै तपाईँलाई त्यसो गराउँदैन, तर तपाईँलाई भने ऋणी भने अवश्य पनि गराउँछ। ऋणी गराउने योग चाहिँ तपाईँको लागु भएको छ। त्यसैले गर्दा यो सूर्यग्रहण योगलाई शान्त गराएर तपाईँ राहुको 18,000 जप स्वस्ति शान्ति गर्नु, अगाडि बढ्नुहोस्, परिस्थिति शुभ हुनेछ। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ, किन भन्दा ग्रहहरूको के कस्ता परिस्थितिहरू होस्।
कुण्डलीमा पर्न गएका विभिन्न योगहरूको विश्लेषणबाट यो कुरा प्रमाणित हुन्छ कि कुनै पनि समयमा योग यसले असर गर्छ। जस्तै योग भनेको मैले यसरी व्याख्या गर्ने गरेको छु, सही कुरा पनि त्यही नै हो। कुनै वृक्षमा अर्थात् कुनै रुखमा शाखा भनौँ अर्थात् अर्को रुख पलाइदियो भने, बिरुवा पलायो भने त्यसलाई भनिन्छ ऐजे रुख। हिन्दीमा भन्दा बन्दा पनि भन्छ, बाँध भन्छ। एउटा वृक्षमा अर्को कुनै वृक्ष उत्पादन भइदियो, जुनको हाँगामा अर्थात् कुनै स्थानमा यो यसरी आउँछ, जुनलाई हामीहरूको स्थानीय भाषामा भनिएको छ ऐजेरू लागेको। त्यसले के गर्छ भन्दा त्यो मूल रुखलाई नै मार्ने कार्य गर्छ। त्यस्तै कुण्डलीमा पनि सबै राम्रै राम्रो हुँदामा पनि एउटा मात्रै को योग कुण्डलीमा परेको रहेछ भने कुण्डलीमा परेको एउटा रुखमा, ठुलो रुखमा परेको बाँध अर्थात् भनौँ ऐजेरू जुन हो, कुण्डलीको पनि त्यो ऐजेरू नै हो। किन भन्दा यसले शुभ फलको छोडेर अशुभ फलतिर लैजान्छ। सरी, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनु? हेलो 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 हेलो, हजुर कहाँदेखि हुनुहुन्छ? यहाँको राम्रोसँग आवाज हामीले सुनेको छैन, प्रष्टसँग बोलिदिनुहोस् त, कहाँदेखि हुनुहुन्छ? हेलो,
कपिलवस्तुबाट नारायण प्रसाद पोखरेल बोलेँ।
कपिलवस्तु। तपाईँको नजिकै टेलिभिजन खुल्ला गर्नुभएको छ, टेलिभिजनको साउन्ड सानो गरेर बोलिदिनुहोस्। भन्नुहोस् त कहाँदेखि हो?
हजुर, म कपिलवस्तुबाट नारायण प्रसाद पोखरेल बोलेँ गुरु, नमस्कार।
भन्नुहोस् यहाँले कसको बारेमा हो?
म आफ्नै बारेमा गुरु।
जन्ममिति भन्नुहोस् त।
2043 साल
हजुर,
मङ्सिर 24 गते
मङ्सिरको 24 गते, समय भन्नुहोस्।
बेलुका 9 बजे,
बेलुकीको 9 बजे। अनि जन्म जिल्ला?
जन्म जिल्ला प्युठान।
प्युठान।
हजुर,
अनि जिज्ञासा के थियो होला?
जिज्ञासा गुरु, कामहरू अलि नबने जस्तो, सबै कामहरू गर्छु भन्दा उल्टो भयो जस्तो, अहिले के कति कारणले हो? व्यवसाय के गर्दा ठिक होला अथवा विदेश यात्रा कतातिर ठिक होला, विदेश जाउँ भने अलि काम चाहिँ सबैलाई राम्रो गर्छु भन्दा उल्टो भइदिने, अलि तनावको समस्या समय जस्तो छ। त्यो भएर समग्र रूपमा के कति कारणले यस्तो भइरहेको छ, विदेश यात्रा ठिक छ कि अथवा व्यवसाय गर्दा कुन व्यवसाय ठिक होला, त्यो सबै समग्रमा यसो भनिदिनुहुन्थ्यो कि भनेर गुरु।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छौँ, धन्यवाद।
हस् गुरु, धन्यवाद।
हजुर, उहाँको 2043 साल 8 महिना 24 गतेको जन्म र बेलुकाको 9 बजेको प्युठानको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको उत्तर भाद्रा नक्षत्र द्वितीय चरण थबाट नाम उठेको छ। उत्तर भाद्रा नक्षत्र द्वितीय चरण थबाट नाम उठेको छ। राशिमा तपाईँको मीन राशि, लग्नमा तपाईँको कर्कट लग्न, लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा छैन। तृतीय स्थानमा गएर तपाईँको केतु बसेको छ। त्यसै गरेर नवम स्थानमा गएर राहु बसेको छ, जसले गर्दा तपाईँको पराक्रम भावमा बसेको केतु र नवम स्थानमा बसेको राहुको कारणले गर्दाखेरि के भन्छ त भन्दा यसलाई काला सर्पयोग भनिन्छ। तपाईँको कुण्डलीमा काला सर्प योग परेको छ। काला सर्प योगले के गर्छ? जवाहरलाल नेहरू, सद्दाम हुसेन, रणबहादुर शाह र बहादुर शाह जस्तो गरिदिन्छ। कुनै बेला साह्रै सफल गराउँछ, कुनै बेला भयभरको सम्पत्तिहरूमा नोक्सान गर्ने, कार्यहरूमा व्यवधान गर्ने, अस्थिरता र समस्याहरू बढी गर्ने कार्य गर्छ। त्यसैले गर्दा सर्वप्रथम तपाईँको काला सर्प योगको शान्ति गर्नुहोला। चौथो स्थानमा गएर शुक्र बसेको छ। शुक्रले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिको योगले शनि योग भन्ने पनि भनेछ। अर्को कुरो तपाईँको कुण्डलीमा प्रत्यक्ष पितृदोषको पनि योग लागू भएको छ। पितृदोषले के गर्छ भन्दा बनिसकेको कार्यहरू व्यवधान आउनु, जति भए पनि नपुग्नु, घर परिवारमा बिना कारणका झैझगडाहरू सिर्जना गर्नु, उमेर पुगेको छोरा छोरीहरूको बिहा नभइदिनु, बिहा भयो सन्तान नहुनु आदि इत्यादि गर्ने कार्यहरू गर्छ। त्यसैले गर्दा आफ्नो तपाईँको पितृदोषको लागि, शान्तको लागि आफ्नो पूर्वजको जसको मृत्यु भइसकेको छ उहाँको फोटो घरको दक्षिणमा लगेर राख्नुहोला।
अलि छुट्टै राख्नुहोस्, देवताहरू भएको ठाउँमा हुँदैन, देवतादेखि अलगै राख्नुहोस्। र फुलको माला लगाइदिनुहोस् बिहान बेलुका, यसो गाईको घिउको धुप या बाटेको धुप बालिदिनु होला। र सोमबार पारेर 108 बेलपत्र, एक माना गाईको दुध कुनै सेवालयमा लगेर अर्पण गर्नुहोस्, मेरो सम्पूर्ण पितृहरू तरुण भने। त्यस्तै अझ सोमबार परिकन औँसी तिथि पार्नु परेको खण्डमा बहुतै राम्रो हुनेछ। यो कार्यहरू अनिवार्य गर्नुहोला। पञ्चम स्थानमा सूर्य र शनि बसेको हुनाले पितासँग वैचारिक द्वन्द्वहरू गराउँछ भनेको छ। अर्को कुरो बुधादित्य योग पनि बसेको छ, जसको कारणले गर्दा अल्प सन्तति गराउँछ, तर सन्ततिहरू प्रतिभा सम्पन्न गराउँछ भनेको छ। यतातिर गएर तपाईँको षष्ठममा अष्टममा कुनै पनि ग्रह छ, सप्तममा कुनै पनि ग्रह छैन, अष्टम स्थानमा मङ्गल गएर बसेको छ, तपाईँको माङ्गलिक योग छ। तपाईँले विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गर्नुभयो गर्नुभएन, या माङ्गलिक मिलान गरेर मात्रै गर्नुपर्नेछ। यदि या यहाँ आँकको बिरुवामा बिहा गरे त्यसभन्दा पछाडि मात्रै विवाह गर्नुपर्नेछ। तपाईँको कुलको दोष छ, कुलदेवतालाई अलि राम्रोसँग मान्नुहोला। नवम स्थानमा गएर राहु र चन्द्रमा बसेको छ। यसले के गर्छ भन्दा सम्पत्तिमा पूर्ण नोक्सान गराउने कार्यहरू गराउँछ, जुन कार्यहरू गर्यो त्यो ठाउँमा व्यवधानहरू गराउँछ, एकदम पीडित गराउँछ, दुखित गराउँछ। राहु र चन्द्रमाको योगले आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी रक्त सम्बन्धी एकदमै रोगी गराउँछ र आफूलाई पनि रक्त सम्बन्धी र श्वास प्रश्वास सम्बन्धी एकदम रोगी गराउँछ। भनिन्छ नवम स्थानमा बनेको यो राहु र चन्द्रमाको योगले जीवनमा कहिले पनि सफलता हुन दिँदैन, अत्याधिक दुखी बनाउँछ। घर बन्छ धुरी मार्न दिँदैन या फेन्सिङ हुन दिँदैन। यसको मतलब हो कुनै पनि कार्यहरू तपाईँले गर्दाखेरि स्ट्रगल धेरै गर्नुहुन्छ, मेहनत धेरै गर्नुहुन्छ, तर पनि पूर्ण हुन दिँदै दिँदैन। त्यसैले गर्दा तपाईँलाई हामीले भन्नु नै पर्दा तपाईँले चन्द्रग्रहण योगको विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। चन्द्रमाको शान्ति अर्थात् भनौँ समयको चन्द्रग्रहणको योगको शान्ति अनिवार्य गरेर आफ्नो कुललाई राम्रोसँग मान्दै जानुभयो भने पक्कै पनि तपाईँको आउँदा दिनहरू राम्रो हुनेछ। अहिले तपाईँ 33 वर्षको हुनुभयो, 42 वर्षसम्म तपाईँको शुक्रको पालो छ। शुक्र चौथो स्थानहरूले सुख समृद्धि वैभवहरू गर्ने, भाग्यलाई उच्च गर्ने, सुख शान्तिहरू गर्ने, घर बन्नु, छोरी जन्मिनु, त्यस्तै बाग बगैँचा भएको घर बन्नेछ भनिएको छ। जागिर मिल्नु आदि इत्यादि गराउनेछ भनेको छ। कहिले त यो 42 वर्षदेखिको लागि। योगिनीमा भन्नुहुन्छ भने अहिले 33 वर्ष भनिसके तपाईँको भ्रामरीको पालो चलिरहेको छ। अष्टम स्थानमा भ्रामरी तपाईँको 32 वर्षभन्दा पछाडि गएर भ्रामरीको पालो चल्यो। भ्रामरीले भोग भङ्ग गराउँछ, जुन चिज छोयो त्यो चिज नोक्सान गराउँछ। लड्ने, चोटपटक लाग्ने, दुर्घटना आउनु, पैतृक सम्पत्तिमा नोक्सान गराउनु, बाणीमा कठोरता निस्किनु आदि इत्यादि गराउँछ। त्यसैले गर्दा मङ्गलबार मङ्गलबार गणेशको मन्दिरमा गणेशलाई आज 21 मुन्टा दुबो, 21वटा स्वामीको पात, 21वटा 21वटा बत्ती अनिवार्य बाल्नुहोला र मुला र राई चढाएर दर्शन गर्दै गर्नुहोला। अर्को कुरो तपाईँले मङ्गलबारको व्रत राख्न सक्नुहुन्छ। त्यस्तै मङ्गलबार हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ। हनुमान चालिसाको तपाईँले पाठ गर्दा तपाईँको लागि धेरै शुभ हुने पनि देखिएको छ। त्यसैले मङ्गलबारदेखि या शनिबारदेखि सुरुवात गरेर हनुमान चालिसाको नित्य तपाईँले पाठ गर्दै गर्नुहोला। यो गर्नाले तपाईँका निकै अरिष्टहरू शान्त गराउँछ। मैले भने कालासर्प योग र चन्द्रग्रहण योगको अनिवार्य शान्ति गरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। व्यापार व्यवसायहरूमा तपाईँको जुन भन्नुभयो निर्माण सम्बन्धीको कार्यहरूबाट तपाईँलाई लाभ हुने देखिन्छ। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ विभिन्न ग्रहहरूको परिस्थिति के कस्ता रहेछन् भन्ने कुराहरू उहाँलाई हामीले जानकारी दिलाइसक्यौँ। किन भन्दा ग्रहहरूको बारेमा या भनौँ यी ग्रहहरूले के गरिरहेका छन् भनिएकै छ। यसका साथसाथै लगभग लगभग हाम्रो यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भने हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि भने हामी यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विविध पक्षहरूमा बुझ्न चाहनुहुन्छ अर्थात् समस्याहरूको समाधान चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिने नै छ भन्दै आजको लागि पनि म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।